कस्तो लागिरहेछ अनि?
खुसी लागिरहेको आइदिएको छु त।
खुसी लागिरहेछ? अनि त्यो नआउने मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
नआउने मान्छेहरूलाई चाहिँ रिग्रेट होला उनीहरूलाई हामीले देखेर।
धेरै रिग्रेट फिल भइरहेको होला हामीलाई हेर्दै।
Good morning guys, good morning Ghandruk.
ट्याक्क घाम लागेको बेलामा पर्छ क्या यो यति बेला। झुकिसक्यो नि त, यहीँ लाग्छ ठक्कै।
Finally guys, घान्द्रुक गाउँमा चाहिँ हामी यहाँ छौँ।
कति हेर्दा
देख्न सक्नुहुन्छ है हिमाल, यस्तो छ हिमाल, अन्नपूर्ण हिमाल,
माछापुच्छ्रेको
यतापट्टि माछापुच्छ्रे हिमाल देख्न सक्नुहुन्छ पुरै।
पछाडिपट्टिको साइड हो यो, अगाडिपट्टिको उता पोखरा भयो।
ल है।
रात कहिले कट्छ होला, भोलि कहिले हुन्छ नि, सुत्नै सकेको छैन, कहिले तिमीलाई भेट्छु नि, थाहा छैन के चाहन्छु, मान्छौ कि मान्दैनौ, पछ्याइदिन्छ यी नजरले तिमीलाई।
ए कल आयो, कल आयो। हेलो एभ्रिवान, गुड मर्निङ। फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। र आज चाहिँ म फाइनली घान्द्रुक आइसकेको छु त। अब घान्द्रुकमा के के छ म चाहिँ त्यो देखाउने छु त। अब हेर्ने नि त गाइस, let's see. र घान्द्रुकको विशेषता चाहिँ यस्तो छ है, अब हाम्रो गाइजहरू चाहिँ यहाँ रेडी भइसकेको छ होइन। देख्न सक्नुहुन्छ माछापुच्छ्रे हिमाल र अन्नपूर्ण हिमाल यहाँ चाहिँ पुरै होइन रेडी भइसकेको छ। घान्द्रुक गाउँ, त्यो चाहिँ घान्द्रुक गाउँ हो होइन, हेर्न देख्नुहुन्छ घान्द्रुक गाउँ। गाइस अब हामी चाहिँ घान्द्रुकको अब यसो गाउँ डुल्न गइरहेको छौँ है त। अब घान्द्रुकको गाउँमा चाहिँ के के छ कसो छ अब देखाउन गइरहेको छौँ नि त।
अब घाम लागेको छ नि सब।
र अब हामी चाहिँ अहिले लाग्दैछौँ यहाँबाट हाम्रो 12 घरे होटलको प्रस्थानबाट हामी यहाँदेखि चाहिँ अर्को प्रस्थानतिर है त।
बोतल बोतल लगेर यति भयो क्या, टक्क भएर
बाह्र घरे होटलबाट चाहिँ एक पाइला पनि नहेरिकन घान्द्रुकको सिन हेर्न पाइने रहेछ है।
ए ल ल, सक्छ त कसैले नि सक्दैन नि फेरि।
यहाँ अरू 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 होटलमा बस्दाखेरि भनेको धाएर आउनु पर्ने रहेछ, हिँडेर आउनु पर्ने रहेछ। यहाँबाट चाहिँ उठ्ने बित्तिकै ओछ्यानबाटै देखिने रहेछ है सबै कुराहरू।
ल सबैजना आउनु होला एकचोटि भिजिट गर्नलाई घान्द्रुक। र घान्द्रुक आउने चाहिँ कसैले पनि नबिर्सनु है त।
घान्द्रुक आउने चाहिँ
ए ल ल
सर्भिस
र उहाँ मिस चाहिँ रेडी भइसक्नु भएको छ होइन। यहाँ है
सधैँ तपाईँले जाडो
छैन
कहाँ बिच दाइ पो हो त, कहाँ जाडो हुन्छ
ल अब हामी लाग्दैछौँ होइन अगाडि। गाइज आउनु पर्ने हुन्छ अब।
गाइस? हुन्छ।
कस्तो दामी छ होइन मनोरम दृश्य चाहिँ हाम्रो हिमालको। बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै होली। हेलो हेलो गाइज,
घरतिर जानुभएको कि?
नमस्कार नमस्कार, सत श्री अकाल, बाई बाई घान्द्रुक होइन। ल गाइज ल अब हामी चाहिँ यसो गल्ली घुम्दैछौँ होइन। यता के कसो छ कल्चर ड्रेसहरू यता के कसो छ होइन। अब हामी जानुपर्ने हुन्छ पुरै है त। ल आऊ गाइज। ल अब हामी चाहिँ लाग्दैछौँ अगाडि होइन। भुलिरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर यो हावालाई सोधिहेर न, मन भुलाए आकाशैमा तिम्रो रूपलाई कोरेर यो धरतीलाई। गौरी गाउँ होमस्टे ल गाइज। ए ल ल के कसो छ, माथितिर जाने हो के त तलतिर? हाँ यता जाने हो कि मासतिर जाने हो? कता जाने हो?
उता माथितिर जाउँ न।
मासतिर।
एउटा हाम्रो
कन्फ्युजमा भइरहेछ गाइसहरू होइन। ओभर देख्नुहोस् है, मान्छेहरू चाहिँ यहाँबाट नि फोटो खिच्दैछ होइन, पुरै देख्नु सक्नुहुन्छ यस्तो छ यहाँ दामी तरिकाले होइन। घोडा चढ्ने हो गाइस, घोडा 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 पनि छ यहाँ। घोडा पनि फुस्रो न फुस्रो भएर चाहिँ पुरै होइन। त्यो के अरे टिकटकमा युट्युबमा फेमस भएको ठाउँ चाहिँ त्यो हेर्नु भनेर गएको होइन। त्यहाँ गएर यसो हल्का रमाइलो गर्नु भनेर गएको, ठाउँ नै भेट्न गाह्रो भयो त। कहाँ रहेछ त्यो ठाउँ चाहिँ? आम्मा गल्ली गल्ली घुमिसक्यो है, ठाउँ नै भेट्न गाह्रो। सबैजना यही ठाउँमा घुमिसक्यो तर ठाउँ पत्ता लगाउनै गाह्रो छ। के साह्रो आम्मा यार, लोकेसन दिनु पर्यो my lord. यहाँ अब घोडा चढ है गुरुङ ड्रेसमा, यस्तो रमाइलो दृश्य छ होइन। ल अब यो गुरुङ ड्रेस लाएर होइन पुरै यहाँ चाहिँ हाम्रो अङ्कल पुरै दिनुभएको छ यहाँ गुरुङ ड्रेस पुरै है लाएर। अन्त नि ट्र्याक्टर चलाएको मान्छेलाई घोडा त केही होइन, गुट्टुरो कुद्छ अब। एकदम रमाइलो दृश्य छ है। तपाईँहरू पनि एकचोटि भिजिट गर्नु चाहिँ अवश्य आउनु होला होइन। घान्द्रुक आउँदाखेरि चाहिँ दामी छ होइन, छेउबाट यसरी डाँडामै देखिन्छ होइन हिमाल चाहिँ, अन्नपूर्ण माछापुच्छ्रे सबै हिमाल देखिन्छ होइन। हामी चाहिँ अहिले यहाँ होइन टिकटक बनाउँदैछौँ होइन, फोटोसोटो खिच्दैछौँ। यहाँ चाहिँ ट्रेकिङको लागि जानु हुँदैछ उहाँहरू चाहिँ विदेशी पाहुनाहरू होइन। र हामी चाहिँ पुरै अहिले यहाँ टिकटक सिकटक होइन दामी दामी बनाएर होइन र एकदम। अनि उहाँहरू चाहिँ विदेशबाट ट्रेक एबिसी ट्रेकको लागि आउनुभएको रहेछ। उहाँहरू चाहिँ जानको लागि रेडी हुँदैछ है, फोटोसोटो सुट भइरहेको छ। र अब हामी चाहिँ एकछिन रमाएर केही क्षण पछाडि चाहिँ जानेछौँ है त। अनि रमाइलो त घान्द्रुक त त्यसै रमाइलो, तपाईँहरू पनि भिजिट गर्न आउन चाहिँ नबिर्सनु होला एकचोटि, एकदम रमाइलो छ है त।
यो यता आउँछ कि आउँदैन? यो यता त आउँदैन नि।
ए फोटोसुट गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ होइन। फाइनली अब हामीले चाहिँ होइन अब होइन भिडियो सुट टिकटक सिकटक सब बनाइसकेको छौँ। अब हामी चाहिँ यहाँदेखि अब प्रस्थान गर्नुपर्ने हुन्छ र अब हामी चाहिँ जाँदैछौँ हाम्रो होटलतिर होइन। र त्यहाँ गएर चाहिँ हल्का ब्रेकफास्ट हानेर जानुपर्ने हुन्छ यहाँदेखि घान्द्रुकको गाउँबाट। घान्द्रुकको बस्तीमा कोहिरो गण्डकीको ती ए ऊ यहाँ कल्चरल ड्रेस रहेछ नि हो। ए ऊ हो अनि हेरेको कल्चरल यहाँ एकछिन अलिकति ल थोरै यहाँ चाहिँ कल्चरल ड्रेस रहेछ यहाँ होइन, देख्न सक्नुहुनेछ। कल्चरल ड्रेस लगाएर चाहिँ पुरै होइन है। यहाँ टिकटक सुरु हुँदैछ है हाम्रो गाइजहरूको होइन। कस्तो लागिरहेछ अनि कल्चरल ड्रेसमा?
टिकटक दामी दामी डट डट डट।
कस्तो लागिरहेछ अनि कल्चरल ड्रेसमा?
दामी लागिरहेको छ।
ए यहीँ क्यामराम्यान उहाँ हुनुहुन्छ, पुरै फोटोसुट राम्रो हुँदैछ है अलिक मजाले।
राहुल जस्तै देख्छु त दाइ।
ए अलिकति कस्तो लागिरहेछ
दामी दामी, रमाइलो लागिरहेको
यो गुरुङ ड्रेस लाउँदाखेरि, कस्तो फिल भइरहेछ अनि?
कस्तो कस्तो नकस्तो कस्तो नकस्तो
अनि भाइ चाहिँ के गर्ने अनि?
हजुर दा दाइ पैसा पुगेन अरे, अब रिग्रेट लाग्यो अरे।
पैसा पुगेन गुरुङ लाउनु ड्रेस लाउन?
अब 300 हो दाइ।
कति रुपियाँ अरे? 300? लाउस् न, लगा न त।
माथि 200।
ए ल ल, कस्तो लागिरहेछ अनि?
खुसी लागिरहेको।
खुसी लागिरहेछ?
आइदिएको छु त।
अनि त्यो नआउने मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
नआउने मान्छेहरूलाई चाहिँ फिल भइरहेको होला हामीलाई हेर्दै। मेरो हाम्रो फोटो सेल्फी हालिदिनु।
सेल्फी हालिदिनु न।
ल अब हामी चाहिँ लगभग अब फोटोसोटो भिडियो सिडियो सुट पनि भइसकेको छ होइन।
अब हामी चाहिँ यहाँबाट अब जानुपर्ने हुन्छ खाजा खानको लागि। अब खाजा खाने टाइम पनि भइसकेको छ नि त, अब भोक पनि लागिसकेको छ सबैलाई। र सबैले अब यहाँ फोटोसोटो भिडियो सुट गरिसकेर अब लगभग अब हामी चाहिँ यहाँबाट निक्लिनु पर्ने हुन्छ। र अब हामी चाहिँ मासतिर होटलतिर प्रस्थान गर्नेछौँ खाजा खानको लागि है त। अब भेट हुनेछौँ होटलतिर है त। अब खाजा खाने ठाउँमा गुरुङ ड्रेसमा चाहिँ यस्तो छ यहाँ है। ल यहाँ देख्न सक्नुहुन्छ यस्तो छ। हेर बतासेले सुसेल्दै केही भने जस्तो छ, तिम्रो सुन्दरताको वर्णन गरे जस्तो छ यो तिम्रो हेराइमा। ल त्यहाँ घोडा पनि छ है, घोडा पनि सवार भइरहेछ है। ल देख्नु सक्नुहुन्छ यस्तो छ हिमालको दृश्य चाहिँ एकदम रमाइलो छ होइन। हिमालको दृश्य चाहिँ खत्रै रमाइलो छ होइन। तपाईँहरू एकचोटि अवश्य भिजिट गर्न चाहिँ आउन नबिर्सनु होला है त। घान्द्रुकको बस्तीमा को हिरोको भन्ने गीत पनि सुन्नुभयो होला होइन, एकदम राम्रो छ है त। ल हाम्रो ब्रेकफास्ट चाहिँ रेडी भइसकेको छ होइन। मेरो फाइनली मेरो चाहिँ आइसकेको छ। अब यहाँ गाइजहरू आउन बाँकी नै छ होइन। यहीँ अलिअलि आइसकेको छ होइन। यहाँ ब्रेकफास्ट खानको लागि पुरै है त्यस्तो रेडी होइन। र हाम्रो गाइजहरू चाहिँ यहीँ पुरै है ब्रेकफास्ट खानको लागि रेडी छ। ल अब म चाहिँ खानुपर्ने हुन्छ हल्का होइन। अब खत्रै छैन आमा खाएन सक्छ त कसैले नि सक्दैन नि फेरि।
ए तिमीहरू तल लुगा खिचेर फोटो खिचेर आएको, लुगा लिएर आएको भन्नुभयो।
साथमा अन्डा पनि छ है फेरि हेर्नु आमा, यता चिया पनि छ है फेरि।
अँ भनेको यहाँ पनि पाउँछ नि, यहाँ पनि सस्तै त पाउँछ नि भनेपछि कति भन्नुभयो, 200 रुपियाँ भने मैले।
चिया खाएर चाहिँ मुटु छिया छिया हुन्छ है। अब
यहाँ सस्तो थियो कि बा त्यस्तो लाग्यो।
सक्छ त कसैले नि सक्दैन नि फेरि। ए ल ल, र हाम्रो चाहिँ अप्पर दामी रमाइलो भइरहेको छ होइन घान्द्रुकमा। र तपाईँहरू पनि यसो घान्द्रुक आउँदैछ भने चाहिँ अवश्य आउन चाहिँ नबिर्सनु होला। र एकदम रमाइलो छ, रमणीय ठाउँ, एकदम दामी। मलाई त दामी लागिसकेको छ। अब पालो तपाईँको त अब रमाइलो गर्न आउने त गाइस, ढिला नगरी छिटो आउनु त एकचोटि अवश्य भिजिट गर्न चाहिँ घान्द्रुक आउन नबिर्सनु होला त। यतिको त हकै लाग्छ होइन त गाइस। ए ल ल,
भावनाहरूको पनि अधिकार छैन, तर यो नमान कि भावना नै छैन। तिमी कल्पना वास्तविकतामा छैनौ, मेरो भ्रम हो, परिभाषित मैले गर्न सक्दिन तिमी चाहना अनि बहाना हो, मेरो मनभित्रका हरेक खुसी हो, मेरो सपनाभरि तिमी छौ, मेरो जीवनभरि तिमी रहनेछौ, मेरो मृत्युसँगै तिमी पनि मर्नेछौ। ओ सपना मलाई बिउजाइदेऊ न, ओ चाहना तर केही चाहना, भ्रम होस् तर खुसी नै छु म, यो माया हो तर अर्थ केही छैन, मेरो मनभित्रका हरेक खुसी हो, मेरो सपनाभरि तिमी छौ, मेरो जीवनभरि तिमी रहनेछौ, मेरो मृत्युसँगै तिमी पनि मर्नेछौ। Thank you.
3 go. ओ प्रतीक दाई, ओ प्रतीक दाई।
रात कहिले कट्छ होला, भोलि कहिले हुन्छ नि, सुत्नै सकेको छैन कहिले तिमीलाई भेट्छु नि, थाहा छैन के चाहन्छु, मान्छौ कि मान्दैनौ, पछ्याइदिन्छ नजरले तिमीलाई, लाग्छ केही भन्न खोज्दै थियो मलाई, खोज्दै तिमीलाई भन्देऊ न, सोध्दै तिमीलाई भन्देऊ न।
ए कल आयो, कल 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 आयो।
आँखामा हेर्न नसके नि,
आँखामै हेर्न नसके नि, अन्धै हेरी लजाइदिनु, छेउमै हुँदा नबोले नि, फर्की फर्की हेरिदिनु, भन्देऊ न तिमीले फर्किन्छे, फर्केरै अनि पछ्याइदिन्छ नजरले तिमीलाई, लाग्छ केही भन्न खोज्दै थियो मलाई, खोज्दै थियो तिमीलाई भन्देऊ न, ओ सोध्दै तिमीलाई भन्देऊ न।
यो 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 यस। हामी सुनसरी बरा क्षेत्र। हजुर ल हामी चाहिँ अब लाग्दैछौँ अब घरतिरको प्रस्थान है। हाम्रो घान्द्रुक गाउँ एकदम रमाइलो भयो होइन त गाइस? कस्तो भयो त घान्द्रुक गाउँ?
घान्द्रुक गाउँ चाहिँ अब रमाइलो भयो गाइजहरू चाहिँ अब रमाइलो गरिसकेको छ, हामी पनि रमाइलो गरिसकेको छौँ एकदम है त। हामी गीत गाउँदै जाँदैछौँ पुरै है त। भनेकै थिएँ अन्जानमा केही भुल भए माफी मैले मागेकै थिएँ, फेरि के कुराले तिम्रो मन दुख्यो थाहै भएन भन्दै भने छैन मैले तिम्रो चित्त दुखाएको,
छैन मैले तिमीलाई
चोट पुर्याएको, लाग्छ भने हेर मलाई माफ गरिदे। हाम्रो यात्रा अब लगभग अब यहाँदेखि हामी चाहिँ गाडीमा चढ्नुपर्ने हुन्छ है त गाइज।
हाम्रो गाडी खोइ भाभी?
उता हो नि
हाम्रो गाडी
यता अझै
तल होला। एकछिन यहाँ गाडी यहीँ थियो क्या।
अब हामी चाहिँ बिन्दाबासिनी मन्दिरतिर जाँदैछौँ होइन। यसबाट हिँड्ने लेनबाट। मेरा भवन छरिए होला। ल अब हामी चाहिँ बिन्दाबासिनी मन्दिर प्रवेश गर्दैछौँ होइन त। ल
गाडी भएन कि यहाँ त सबै
ल यहाँ चस्माहरू पनि छ है गाइज होइन है। ए यहाँ चाहिँ ए ल ल ल यस्तो छ है। अब यहाँ चाहिँ होइन हामी चाहिँ बिन्दाबासिनी मन्दिर दर्शन गर्न गइरहेको छौँ। अब यहीँ केही क्षण पछाडि हामी चाहिँ अब मन्दिर प्रवेश गर्नेछौँ है त। बिन्दाबासिनी मन्दिर यही हो, अब जाने बाटो चाहिँ यतै हो होइन।
ए ल राम्रो छ।
घर बनाउने होइन घान्द्रुकको।
ल है अब हामी चाहिँ होइन घान्द्रुकको टुर क्यान्सल गर्नु हुँदैन, मिस होला फेरि।
हामी त घान्द्रुक पुगेर आइसक्यो गाइज।
घान्द्रुक एकदम रमाइलो छ, जानु होला।
चिल छ, जाऊ घुमेर आऊ।
मेरा भावना छरिए होला खरानी भई, कृपया जुत्ता चप्पल चाहिँ यता साइडमै राख्नु होला भनेर यहाँ चाहिँ है सूचना जारी छ होइन।
बर्को नि फोटो छ।
ल जुत्ता चप्पल खोलेर चाहिँ अब यता माथितिर प्रवेश गर्नुपर्ने हुन्छ मन्दिरतिर है त। ल फाइनली अब हामी चाहिँ बिन्दाबासिनी मन्दिर
त्यहाँ छु म दाइ अहिले।
हामी हिजो यहाँ गएको रहेछौँ नि।
आइसकेको छौँ होइन। हामी त्यसको ठिक्क यतापट्टि साइडमा
ए हिमाल त यहाँबाट पनि देखिँदो रहेछ, के
देखिन्छ हिमाल त यहाँ डाँडा काँडा। ओ अलिक मजाले ढोक है, यसपालिको वर चाहिँ राम्रै पाओस्।
म त दाइ ओभर सबै ठाउँ ढोक्नु पर्ने छ हौ, 12मा पास हौँ भनेर।
हो 12मा पास लेखिस् भने पास, लेखिनस् भने फेल।
होइन भगवान् ढोको भने नलेखे पनि पास हुन्छ अरे क्या।
ओ त यता अरे हौ,
ए भगवान् नलेखिने पास हो।
ओ पैसा छ रे भाइ, पाँच म चढाइदिन्छु, टिका लाग्छ।
अँ ए भगवान् पास गराइदिनु होला यसपालि चाहिँ है, जसरी भए पनि होइन, जसरी भए पनि पास गराइदिनु होला,
4 GPA दाइ, 4 GPA। अब
राम्रो अङ्क लिएर पास गराइदिनु होला। 4 GB होइन 0 GPA आउला अनि नलेख्यो भने अनि
जिपिए नट्न नि सक्छ नि।
गाह्रो होला खालीमा। ल बिन्दाबासिनी मन्दिर चाहिँ हो होइन है, देख्न सक्नुहुन्छ यहाँ है।
यस्तो छ है बिन्दावासिनी मन्दिर। बिन्दावासिनी मन्दिर जस्तो छ है गाइस होइन। तपाईँहरूको चिताको आँटेको सबै पुरा होस्, भगवान्सँग यही प्रार्थना गर्नेछु है त। र यहाँ चाहिँ राधाकृष्ण मन्दिर छ है त। ल गाइस, अब हामीले चाहिँ फाइनली सबै घुमिसकेको छौँ होइन। अब यसपालिको रमाइलो यही बिन्दावासिनी मन्दिरबाट हामी चाहिँ दर्शन गर्न सकिसकेको छौँ। र यति भन्दै सबैले माया गरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। माया छ है त धेरै धेरै। ए ल ल।